तपाईँ संविधान सभामा रहँदाखेरि एउटा कानुन निर्माण गर्ने, संविधान बनाउने त्यो विद्वान भएका हिसाबले, अध्येता भएका हिसाबले र यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको हक अधिकारको क्षेत्रमा काम गरिराखेको हिसाबले पनि, दुवै हिसाबले त्यति बेला चाहिँ संविधान सभाले यो समुदायको मुद्दालाई, यो समुदायका जति पनि कुराहरू समस्याहरू छ त्यसलाई चाहिँ कानुनी रूपमा कतिको उठाएको थियो, कतिको सम्बोधन गरेको थियो?
अब म पहिलो संविधान सभाको सदस्य हुँदाखेरि त्यति बेला संविधानै नयाँ लेख्ने काम बढी भयो अनि कानुनै खासै बनाउने काम चाहिँ केही पनि भएको थिएन। अब संविधानमा बनाउने क्रममा छलफलहरू भए। म चाहिँ अब मौलिक हक तथा राज्यको निर्देशक सिद्धान्त समितिको सदस्य पनि भएँ। त्यसले यो आधारभूत मानवाधिकारका कुराहरू, हक अधिकारका कुराहरू लिपिबद्ध गर्ने काम गरेको थियो। त्यो हिसाबले छलफल पनि राम्रो भयो, अरू सभासदहरूको सहयोग पनि रह्यो। त्यो हिसाबले नेपालको संविधान चाहिँ विश्वकै 10वटा संविधानहरूमा मध्येमा मात्रै पर्छ जसले यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको हक अधिकारलाई सुनिश्चित गरेको छ, धारा 12, धारा 18, धारा 42 लगायतका विभिन्न धाराहरूबाट। अब संविधान सभाले संविधान पनि बनायो। त्यसपछि अब हाम्रो समुदायबाट पछिल्ला यो संसदीय चुनावहरूमा चाहिँ कोही पनि जितेर पुग्नु भएन त्यहाँनिर। त्यसले गर्दाखेरि हाम्रो आवाज भएन अनि दखल दिने मान्छेहरू कोही पनि नहुँदाखेरि अनि कानुन बनाउँदाखेरि चाहिँ सबै अधिकार, संविधानमा लेखिएका अधिकारहरू छुट्या छन्। त्यो हिसाबले अहिले पनि 20-21वटा यस्ता कानुनहरू छन् जसमा चाहिँ विभेदकारी प्रावधानहरू राखिया छ।
जस्तो कि त्यहाँ चाहिँ त्यही समुदायको व्यक्ति हुनु र नहुनुमा तपाईँ जब बाहिर निस्कनुभयो, अहिले चाहिँ संसदमा कोही पनि तपाईँहरूको समुदायबाट प्रतिनिधि हुनुहुन्न, त्यस्तो अवस्थामा चाहिँ महसुस के हुन्छ? केही फरक हुँदो रहेछ?
धेरै नै फरक हुन्छ। अब यो मुद्दालाई कसले उठाउने भन्ने खालको हुन्छ। कोही बुझेकाहरूले यसो उठाइहाले पनि अनि फेरि त्यसलाई मिहिन ढङ्गले त्यहाँ राख्ने, बुझाउने अनि यो चाहिँ महत्त्वपूर्ण विषय हो भन्ने खालको, र कसैले त्यसको विरुद्धमा आवाज उठाउँदाखेरि एक खालको त्यसलाई जमेर प्रतिवाद गर्ने खालको कोही पनि हुनुहुन्न। त्यो हिसाबले अब यो लोकतान्त्रिक अभ्यासमा प्रतिनिधित्वको असाध्यै ठुलो कुरा हुन्छ। प्रतिनिधि नै नभएपछि हाम्रो आवाजहरू शून्य छ त्यहाँनिर। कोही कोहीले हल्का फुल्का उठिहाले पनि त्यसलाई गम्भीर रूपमा लगेरै तपाईँको मस्यौदामै राख्ने अनि त्यसपछि फेरि त्यसलाई चाहिँ नि छलफलको क्रममा लिएर आउने खालका जुन लागिराख्नुपर्ने हुन्छ त्यो चाहिँ मिसिङ छ, अहिले छैन त्यो। त्यसले गर्दाखेरि अब यो बजेट बनाउनेमा नि छुट छ, त्यसपछि नीति बनाउनेमा नि छुट छ, कानुन बनाउनेमा नि छुट्या छ। अब अहिले संविधान बनिसकेपछि सर्वोच्चको आदेश 2064मै आयो, तेस्रो लिङ्गीहरूलाई नागरिकता दिनु भनेर। करिब करिब 15-16 वर्षपछि बल्ल कानुन बनाएको छ। अब तपाईँको विवाह सम्बन्धी कानुन पनि अहिलेसम्म महिला पुरुषको बिचमा मात्रै हुने भन्ने छ। अब 2 वर्ष अगाडि हामीले हालेको मुद्दामा सर्वोच्च अदालतले अन्तरिम आदेश दिएर विवाह गराउन दिएको छ। त्यसमा पहिलो जोडी माया गुरुङ र सुरेन्द्र पाण्डेले बिहा पनि गर्नुभयो। त्यसपछि 11वटा अरू जोडीहरूले विवाह गरेका छन्, तैपनि कानुन चाहिँ छैन। त्यो अस्थायी प्रावधान भनेर छुट्टै ढड्डा राखेर बिहा गरिदिने चाहिँ गरेको छ। अब राम्रो हो, तर कानुनै भएपछि सजिलो हुन्थ्यो भन्ने भयो। अब नागरिकताको अन्य भनेर लेख्ने, नागरिकता दिने कानुन चाहिँ बनाएको छ, तर अब अहिले आएर फेरि यो पारलिङ्गीहरू भनेर आएछ, जसलाई तेस्रो लिङ्गीभन्दा अलग भन्नेहरूले हामी चाहिँ महिला नै हौँ अथवा पुरुषै हौँ, छोरा जन्मिया भए पनि महिला हौँ, छोरी जन्मिया भए पनि पुरुष हौँ भन्ने खालको सर्वोच्चको आदेश त आएछ। अब त्यसलाई महिला पुरुषै बन्ने क्रममा कानुनले कसरी हेर्छ भन्ने खालको छलफल पनि भएको छैन, कुरा पनि भएको छैन, त्यसलाई कसरी लान्छ भन्ने खालको व्यवस्थापन छैन। त्यस्तै गरेर अब धारा 42मा राज्यको सबै संयन्त्रहरूमा चाहिँ समानुपातिक प्रतिनिधित्व भनेको छ, तर यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको प्रतिनिधित्व तपाईँले देख्नुहुन्न। न निर्वाचन ऐनले आरक्षण दिएको छ, न निजामती सेवामै प्रवेश पाइन्छ, न चाहिँ तपाईँको एक खालको यो के अरे शिक्षा क्षेत्रमा छात्रवृत्तिहरू यो समुदायको लागि छैन, स्वास्थ्य क्षेत्रमै पनि खासै त्यस्तो कार्यक्रमहरू लिएर आएको छैन। अब अहिले आएर हेर्नुपर्ने एकदमै धेरै बढ्दो क्रममा यो समुदायको अब त्यसले केही अब साइड इफेक्टहरू भनौँ न, यो मेन्टल हेल्थमा पनि पारेको, प्रभाव पारेको भन्ने सुनिन्छ, हर्मोन खाने, सेक्स चेन्ज गर्ने कुराहरू छ। त्यसलाई पनि कानुनले चाहिँ नि अब स्वास्थ्य सम्बन्धी नीतिले समावेश गरेको छैन। अनि यहाँ अब यो समुदायका साथीहरू साथीभाइको अरूहरूको देखेर हर्मोनहरू खाइराख्नु भएको छ आफ्नै हिसाबले पनि किनेर कतैबाट लिएर आएर। अब त्यसपछि अलिकति अनौपचारिक बाटोबाट अब कानुनी हो गैर कानुनी हो थाहा छैन, अब इन्डियामा जाने त्यहाँ पनि त्यस्तै खालका लाइसेन्स नभएका क्लिनिकहरू खोलिएका छन्, त्यहाँ गएर अब यो यौन अङ्ग परिवर्तन गर्ने खालका कार्यक्रमहरू भइरहेका छन्। त्यसलाई राज्यले चाहिँ अनदेखा गरिरहेको छ। अब त्यसलाई अब गर्न पाउने नपाउने, पाउने भए त्यसलाई सुरक्षित कसरी बनाउने, हर्मोन खानलाई चाहिँ नि कसरी तपाईँको एक खालको नीति बनाइदिएर अनि राम्रो खालको सुपरभिजनमा राज्यले व्यवस्था गर्नुपर्ने हो, त्यो केही पनि कामहरू चाहिँ भएको छैन।
यसमै चाहिँ तपाईँ संविधान सभामा पनि त्यो अनुभव भएका कारणले एउटा, अर्को चाहिँ कतिपय तपाईँका सँगै काम गरेका सहयात्रीहरू पनि हुनुहुन्छ नि त, संविधान बनाउने ताका सँगै काम गरेका पनि अहिले संसदमा हुनुहुन्छ, उहाँहरूसँग छुट्टै बसेर यस्ता विषयहरू, यस्ता सवालहरू तपाईँहरू उठाइदिनुहोस्, बलियोसँग उठाइदिनुहोस्, कानुन बनाउनुको लागि तपाईँहरूले साथ दिनुहोस् भनेर केही छलफल गर्नुभएको छैन? त्यस्तो
छलफल प्रशस्त हुन्छ। अब मेरा अधिकांश साथीहरू उहाँहरू पनि आफै अब महिलाहरूको मुद्दा लिएर आउनु भएका, अरू सीमान्तकृत अल्पसङ्ख्यक समुदायका मुद्दाहरू लिएर आउनु भएको छ। उहाँहरूलाई आफ्नै मुद्दाको सुनवाईहरू भइरहेको छैन। यहाँ त पितृसत्तात्मक, त्यो पनि केही प्रभावशाली नेताहरूको पकडमा छ पुरै देश, राज्य, नीति कानुनहरू सबै। त्यसले गर्दाखेरि उहाँहरूको आफ्नै लडाइँ छ। भनेपछि यतातिकोलाई प्राथमिकता गर्नुहुन्छ, उहाँहरूले सकेकोमा उठाउनुहुन्छ, तर लागि परेर आफ्नै जस्तो खालको मुद्दा बनाएर जान त आफै चाहिन्छ। तपाईँको महिलाहरूले नै उपस्थिति भएन भने महिलाको अधिकार पनि केही पनि सुनिश्चित नहुने खालको हाम्रो राज्य व्यवस्था छ। त्यसले गर्दाखेरि तपाईँको यो समुदायको पनि प्रतिनिधित्व हुन पाउनु पऱ्यो। मलाई लाग्दैन त्यो अर्काले उठाइदिएर केही हदमा होला, त्यसपछि अरूहरूले सहयोग गर्ने हो। आफ्नो मुद्दा उठाउन आफै जानुपर्छ। त्यसको लागि चाहिँ राज्यले विभेद गरिरहेको छ। त्यो निर्वाचन ऐनै संशोधन गरेर अरू अल्पसङ्ख्यक सीमान्तकृतहरूलाई जसरी आरक्षण दिएको छ, यो समुदायलाई पनि त्यहाँसम्म पुग्ने खालको आरक्षण दिनुपर्छ। अब अहिले तपाईँको आरक्षण नहुँदा नहुँदै पनि भनौँ न त्यहाँनिर दुई तिनजना चाहिँ अब उपल्लो सदन तल्लो सदनमा पनि राष्ट्रपतिले पनि मनोनयन गर्न पाउने व्यवस्था हुँदा हुँदा पनि कहिले पनि यो समुदायलाई गरेको पाइँदैन।
जस्तो नि यही विषय चाहिँ अब राज्यको कुनै पनि निकायमा तपाईँहरूको उपस्थिति छैन, एक त्यो कर्मचारीको हिसाबले होस् अथवा चाहिँ नीति निर्माताको हिसाबले होस्, कुनै पनि हिसाबले काहीँ पनि तपाईँहरूको उपस्थिति नहुँदाखेरि चाहिँ स्थानीय तहदेखि लिएर सङ्घीय सरकारसम्म, प्रदेश सरकारसम्म होइन, विभिन्न ठाउँहरूमा छात्रवृत्तिमा पनि काहीँ छैन, स्वास्थ्य नीतिले पनि समावेश गरेको छैन, समेटेको छैन, काहीँ आरक्षण पनि छैन, चित्त बुझाउने ठाउँ छैन भन्ने हो नि त एक हिसाबले त। यो हुँदै गर्दाखेरि चाहिँ यो समुदायका मान्छेहरूलाई यसले मानसिक रूपमा कतिको प्रताडित गर्छ?
प्रताडित गर्छ एक खालको। अब तपाईँको पारिवारिक पृष्ठभूमि पनि त्यस्तो स्थायी छैन, घरबार छोडेर आउनु परेको अवस्था छ। अनि कतिलाई अलिकति अब उमेर पुगेका, म जस्तो उमेर पुगेका अथवा मभन्दा पनि वयोवृद्ध भइसकेका ज्येष्ठ नागरिकहरू हुनुहुन्छ। एक्लो जिन्दगी कसरी काट्ने, हेर्ने मान्छे कोही छैन, राज्यले केही सहुलियत सुविधाहरू दिँदैन हामीहरूलाई, के गर्ने, बासकै कसरी ठेगान गर्ने भन्ने खालको चिन्ताले त सताउँछ। त्यसपछि अब अलिकति भनौँ न यो सर्वोच्च अदालतको आदेशहरू आयो, त्यसपछि संविधानले केही कोरिसकेपछि ए हामी त अगाडि आयौँ भनेदेखि, खुलेर आयौँ भनेदेखि चाहिँ हाम्रो अधिकार सुनिश्चित हुन्छ कि भनेर धेरै साथीहरू त्यो एक खालको खुलेर आउने माहौल त बढ्यो, तर खुलेर आइसकेपछि तपाईँको व्यवस्थापन, जीवन व्यवस्थापन नहुँदाखेरि अनि झन् अब घरको न घाटको जस्तो, पहिल्यै बरु नखुलेकै भए सामान्य मान्छेले कमसेकम देख्नेले विभेद त गर्दैन थियो। अब खुलेर आएछ, समाजको विभेद पनि छ, परिवारको विभेद पनि छ। त्यसपछि तपाईँको अब यो आफूलाई एक खालको इस्टाब्लिस गराउनको लागि, जीवनयापनकै लागि रोजगारी गरौँ भन्ने ठाउँहरू छैन, विभेद छ। केही बिजनेस व्यापार गरौँ भने असाध्यै धेरै दुःख दिने, अरूलाई त दुःख दिन्छ, समुदायलाई झन् दुःख दिन्छ। अब तपाईँको लोन लिएर केही गरौँ भन्यो भने त्यो धरौटी राख्ने केही पनि छैन, अब ब्याङ्कले पत्याउँदा पनि पत्याउँदैन होइन। तेस्रो लिङ्गीहरू समलिङ्गीहरू खुलेरै गएको हामी यस्तो समुदायका हौँ, हामीलाई लोन देऊ भन्यो भने छैन। राज्यसँग माग पनि हाम्रो थियो, बिना धितो अथवा तपाईँको इन्ट्रेस्ट रेट नराखिकन चाहिँ नि लोनहरू देऊ, केही गर्ने क्षमताहरू छ हामीसम्म, ट्यालेन्ट पनि छ भनेपछि अवसर र वातावरण चाहिँ नि छैन यो समुदायको लागि।
यदि राज्यले कानुन बनाउने हो त्यही अनुसारको, त्यस पछाडि त्यसलाई कार्यान्वयन गर्ने, तपाईँहरूका लागि अवसर सृजना गर्ने होइन, यो समुदायको लागि चाहिँ कतै न कतै कर्मचारी तन्त्रमा पनि ठाउँ दिने, राज्यको कुनै पनि निकायमा जसरी अहिले महिलाहरूलाई समावेशी तरिकाले चाहिँ राज्यका विभिन्न निकायमा पुर्याइएको छ, त्यसरी तपाईँहरूको समुदायलाई पनि, यो समुदायलाई पनि पुर्याउने हो भनेदेखि तपाईँलाई लाग्छ जुन हिसाबले मानसिक समस्या देखिएको छ नि यो समुदायको बिचमा अहिले, त्यो घटेर जान्छ भन्ने?
आम रूपमा अब 100% नघटे पनि धेरै तपाईँको यो मानसिक समस्या चाहिँ हाम्रो सामाजिक, पारिवारिक अनि राज्यद्वारा जुन खालको सक्रिय विभेद भएको छ त्यसबाटै आउने त हो नि। तपाईँको विभेदबाटै जसले इज्जत पाउँदैन, अवसर पाउँदैन, स्थान पाउँदैन, त्यसले कन्ट्रिब्युट गर्ने त हो नि तपाईँको यो मानसिक स्वास्थ्यमा चाहिँ। त्यही भएर अब राज्यले व्यवस्थापन गरिदियो एक खालको, ल यो समुदायको लागि हामी विशेष तपाईँको आवासको योजनाहरू लिएर आउँछौँ, रोजगारीको योजनाहरू लिएर आउँछौँ भनेर बस्न र तपाईँको घाँसबासको मात्रै सुरक्षा भयो भने पनि तपाईँको 90% यो मानसिक तनाव चिन्ता त घटेर जान्थ्यो नि त। ए मलाई चाहिँ राज्य छ है हाम्रो, मैले मेरो हातखुट्टा चलुन्जेल केही गर्ने मलाई अवसर छ, ठाउँ पनि छ भन्ने खालको आयो भने त्यसले एक खालको तपाईँको यो आत्मविश्वास त बढाएर लान्थ्यो। अहिले त्यो छैन। भोलि म बिमारी भइहालेँ भने पनि मलाई हेर्ने मान्छे पनि छैन, परिवारले पनि हेर्दैन, अस्पताल जाँदाखेरि डक्टरले मलाई कस्तो तुच्छ व्यवहार गर्छ भनेपछि तपाईँको बिमारी लाग्दाखेरि जचाउन जान पनि डर छ। भनेपछि यसले त तपाईँको मानसिक स्वास्थ्यमा त नराम्रो पार्छ पार्छ। तर यहाँ त तपाईँको त्योभन्दा ठुलो कुरो आजै के खाने के बाँच्ने भन्ने कुरो हो कि मानसिक स्वास्थ्य त पछिको कुरा आयो। म कहाँ बस्ने, के खाने, अनि डेरा भाडा कसरी तिर्ने, मैले डेरा पाउँछु कि पाउँदिनँ, अनि भोलि मैले कहाँ गएर के गरेर कमाउने, मजदुरी पनि सबैले दिँदैन होला, ज्यालादारी पनि, भनेपछि मलाई त घाँस बाँस कपासकै खाँचो छ पहिला। अनि त्यो नहुँदाखेरि त मानसिक स्वास्थ्य झन् बिग्रिएको छ।
अन्तिममा चाहिँ जस्तो नीति निर्माताहरूले अथवा यो क्षेत्रमा बहस गर्नेहरूले, कर्मचारीको उपल्लो तहका मान्छेहरूले, राज्यको चाहिँ शासन प्रशासन चलाएर बस्नेहरूले यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकका विषयमा उनीहरूको बुझाइ पनि फराकिलो नबनाउँदाखेरि कहिले कहिले शब्दोच्चारण गर्ने कुरा होला, सम्बोधन गर्ने कुरा होला, अथवा बुझाइको कुरा होला, स्तरको कुरा होला, होइन? त्यसले पनि कहिले कहिले तपाईँहरूलाई अप्ठ्यारो जस्तो बनाउँछ? तपाईँलाई त्यस्तो लाग्छ राज्यको बुझाइ नै फराकिलो छैन जस्तो लाग्छ?
अब राज्य भनेको पनि यही हो, एउटा चाहिँ तपाईँको यो के अरे कर्मचारी प्रशासन छ, निजामती प्रशासन छ, त्यसले पनि राम्रोसँग बुझेको त छैन यसलाई। अब बुझिहाले पनि यो समुदायको अस्तित्व छ भन्ने थाहा छ, तर सम्मान हिसाबले समान खालका नागरिक हुन् भन्ने उहाँहरूको बुझाइ छैन। त्यसले गर्दाखेरि नै हो, नभए तपाईँको चाहिँ अरू सरह समान छन् भन्ने भएको भए त कानुन पनि त्यस्तै बनिहाल्थ्यो। कानुन बनाउनेहरूले त्यो कुरा बुझाएको छैनन्।
छिटो हुन्थ्यो,
छिटो हुन्थ्यो अथवा नभएको कुरालाई पनि बिस्तारै गर्थे नि त बुझेको भए। यो देशको नागरिक हुन्, हरेक नागरिकको कानुनको अगाडि समानता हुनुपर्छ भन्ने खालको त्यो बुझाइ भएको भए त यो ढङ्गको तपाईँको विभेदकारी व्यवहार त गर्दैन थियो राज्यले। कानुनमै विभेद गर्छ तपाईँको। नागरिकता लिन जानको लागि चाहिँ यत्रो सङ्घर्ष गर्नुपर्छ। तपाईँको एभरेस्ट माउन्टेन चढ्नेले बरु त्यति गर्दैन होला, यहाँ आएर हाम्रो नागरिकता लिन जानको लागि अहिले पनि तपाईँको गाह्रो छ। अब निजामती सेवा सब राज्यको सबभन्दा ठुलो रोजगारी सिर्जना गर्ने एक खालको संयन्त्र हो, तर त्यहाँ एकजना पनि खुलेर आएको मान्छेको समुदायको नहुनु भने त अब त्यहाँभन्दा ठुलो विभेद के गरेको छ राज्यले भन्ने नै हो। प्रतिनिधित्व हुनलाई गाह्रो छ। राजनीतिक दलहरूले अहिलेसम्म पनि घोषणापत्रमा राम्रोसँग राखेका छैनन् यसलाई। उम्मेदवारी कोही कोहीले यता कता दिएको हो, त्यो पनि जिताउने गरेर दिएको छैन अहिलेसम्म। भनेपछि अब निर्वाचन आयोगले पनि हामी यो अघिल्लो चुनावमा, त्योभन्दा अघिल्लो चुनावमा पनि हामीलाई चाहिँ संविधानको धारा 42 अनुसारको निर्वाचन ऐन चाहिँ विभेदकारी छ, हामीलाई त्यो सुधार्नु पर्यो, त्यसलाई तपाईँको फेर्नु पर्यो, संशोधन गर्नुहोस् र यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको लागि पनि तपाईँको आरक्षण दिनुहोस् भन्दाखेरि उहाँहरूले हुन्छ हुन्छ भन्ने अनि गर्ने बेला नगरेको कुरा छ। त्यो हिसाबले तपाईँको राज्यले हामीलाई छ भन्ने अनुमान गरेका छ, अहिले यो समुदायको अस्तित्व छ, यस्ता नागरिकहरू छन्, तर हामीलाई समान नागरिकको हैसियतमा लिँदैन राज्यले। अहिले पनि यिनीहरू यो समुदायको मान्छेहरू चाहिँ तल्लो स्तरकै हुन् भन्ने खालको बुझाइ छ, त्यो खालको नीति पनि छ, त्यही खालको व्यवहार पनि गर्छ राज्यले।